तपाईँहरूले लास्टसम्म त हेर्नुहुन्न जो उताउलो हुनुहुन्छ, तैपनि होइन, त्यही पनि यो अगाडि राखिदिनु होला।
मैले त नयाँ जीवन पाएको नि त, त्यही भएर म अहिले मलाई चाहिँ कस्तो मलाई नराम्रै बनाएर भिडियो बनाउन नि मन लाग्दैन, चाहे मलाई जेसुकैले नक्कली भन, मलाई सधैँभरि त्यस्तै देखिरहेको हो, म त्यस्तै त हो नि, म एउटा दुःखबाट आएको मान्छे त्यो टाइपको त्यो लाग्थ्यो क्या।
हो त।
अनि जुन आजभन्दा 3-4 वर्ष अगाडि, 3 वर्ष पुरै पुग्यो त्यो डिप्रेसनमा, त्यो जुन टाइम थियो नि त्यो मैले अब संसारै बिर्सिसकेँ नि त। अब छोरी मान्छेले आफ्नो सन्तानलाई बिर्सिने भनेको त कहाँ होला त होइन। 3 दिन चाहिँ म कहाँ सुतेँ कहाँ बसेँ थाहा छैन क्या, म बाटोमै हो क्या। जस्तै अहिले मलाई हुन्छ नि संसारको मोह माया हुन्छ नि सबैको लाग्छ नि त, त्यो टाइममा चाहिँ मेरो कोही नै छैन मात्रै हुने आउने दिमागमा क्या, कोही नै क्या, त्यो मेरो कसैले मलाई वास्तै गर्दैन क्या।
यो बच्चाहरू पनि याद नआउने।
जे पनि कुराले मलाई कसैले यति केही भनिदियो भने मलाई रुन मन लागिहाल्ने, अनि मलाई मेरो कोही नै छैन किन बाँच्ने त जस्तो क्या, जे हेरे पनि सुनसान कोही छैन त्यस्तो लाग्ने क्या मलाई।
अन्धकार।
फेसबुकबाट अर्निङ हुन्छ, फोटोबाट पनि गएर त्योसँग ए बिरामी छ भनेर फोटो हालिदिए कति फाइदा होला, त्यो टाइपको सोचले जाने मान्छे पनि मैले धेरै देखेँ क्या। मान्छेहरूले चाहिँ कति मान्छेले चाहिँ त्यति बेला पनि भने क्या यिनीहरूको नाटक हो, पैसा कमाउनलाई पनि भन्ने भने।
Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu. डिप्रेसनमै पुग्नुपर्ने चाहिँ के थियो खास?
अनि डिप्रेसन त अब त्यसै तनावहरू यताउति त्यही त हो नि।
है?
हजुर, सिरियल धेरै त्यतिखेर धेरै काम गर्थेँ, अनि त्यसपछि अब पारिवारिक अब बच्चाहरू अलिक सानो त्यो बेला, अनि त्यस पछाडि जिम्मेवारी धेरै जिम्मेवारी थियो, अनि त्यो कारणले गर्दाखेरि चाहिँ धेरै कुराले जिम्मेवारीले थिच्यो, त्यो सोच्नै नसक्ने स्थितिमा पुगेँ क्या।
जिम्मेवारी आफ्नो काँधमा।
तर म अहिले जहाँ छु अहिले जतिखेर यो टाइममा छु नि त, म डिप्रेसनमा गएको थिएँ र जस्तो लाग्छ कि मलाई।
है, अहिले सम्झिँदा त्यो जर्नीलाई फर्केर हेर्दा।
गएको थिएँ र म अब म त्यो मान्छे हो र त्यस्तो लाग्छ। अनि मलाई फेरि जुन टाइममा क्या मलाई एकचोटि मैले जस्तै भन्दा नि बिना मेकअपमा अब मलाई धेरैले देख्नुभयो त्यो टाइममा, झन् त्यहाँमाथि मलाई त्यस्तो चायाहरू आएको कस्तो छ त्यो बेलाको भिडियोहरू, त्यो भिडियो चाहिँ मिल्थ्यो भने सबैले हटाइदिनु हुन्थ्यो, मलाई नराखिदिनु हुन्थ्यो युट्युबमा।
अब जस्तै अहिले पनि
मलाई त्यो देख्यो भने मलाई कस्तो अर्कै लाग्छ क्या आफैलाई, त्यो नहालिदिए हुन्थ्यो, कसैले नदेखाइदिए हुन्थ्यो।
ओके।
किनकि म अब त्यो दिनमा फर्किन त्यो हेर्न नि चाहन्न, म त्यो बनिन नि चाहन्न क्या। अनि म अहिले जे छु नि त, मैले त नयाँ जीवन पाएको नि त, त्यही भएर म अहिले मलाई चाहिँ कस्तो मलाई नराम्रै बनाएर भिडियो बनाउन नि मन लाग्दैन, चाहे मलाई जेसुकैले नक्कली भन, जेसुकैले जेसुकै भनोस् होइन, तर म त्यतिखेरदेखि त्यस्तो बन्नु पर्दो रहेछ क्या।
हो त। Self love.
मैले त्यो लाग्यो, मैले त्यो बेला
मम्मीलाई पहिला कति भनेको नि हो कि भन्नु त, त्यस्तो नहाल्नु,
नानीले भिडियोहरू त्यस्तो पोस्ट पनि नगर भन्थ्यो होइन, अनि भन्थ्यो, अनि तर मेरो भिडियो त्यो बेला मलाई त्यस्तो लाग्थेन क्या, मलाई मतलब लाग्थेन होइन त्यो चिज।
म गर्दा नि गर्दिनँ, त्यही भएर नराम्रो कमेन्ट।
अब मलाई सधैँभरि त्यस्तै देखिरहेको हो, म त्यस्तै त हो नि, म एउटा दुःखबाट आएको मान्छे त्यो टाइपको त्यो लाग्थ्यो क्या। तर अहिले हामी जतिसुकै जस्तै अब जहाँ पुगे पनि त्यो पहिलाको भिडियोले असर गर्दो रहेछ क्या, पहिलाको चिजले।
त्यो पललाई फर्केर हेर्दा चाहिँ म यस्तो पनि थिएँ है भन्ने खालको लाग्छ है।
त्यो त मलाई त अनि म जुन आजभन्दा 9-10 वर्ष अगाडि म के थिएँ आज के भएँ, त्यो त त्यो मान्छे नै म होइन जस्तो लाग्छ म आफैलाई लाग्छ होइन।
आफैलाई नै।
अनि जुन आजभन्दा 3-4 वर्ष अगाडि, 3 वर्ष पुरै पुग्यो त्यो डिप्रेसनमा, त्यो जुन टाइम थियो नि त्यो मैले अब संसारै बिर्सिसकेँ नि त। अब पहिलो नम्बरमा त अब एउटा छोरी मान्छेले आफ्नो सन्तानलाई बिर्सिने भनेको त कहाँ होला त होइन, जस्तो परिस्थितिमा नि याद गर्छ नि।
तपाईँले आफ्नो छोराछोरी नै बिर्सेको?
मैले 13 दिन नचिने हो क्या। अनि त्यो टाइममा चाहिँ मलाई अरू सबै कुरामा मलाई रिस उठ्दैन, त्यही बेलामा जुन त्यो डिप्रेसनमा गएको बेलाको चाहिँ नाटक गऱ्यो भने त्यो मान्छे मारौँ जस्तो लाग्छ कि मलाई, तँलाई हुनुपर्ने यस्तो चाहिँ नाटक गरे हो भन्छ क्या, मलाई नाटक किन गर्नु पर्यो र, हात खुट्टा छ काम गर्नलाई।
ओ my God. 13 दिन नचिनेको, 13 दिन नचिनेको?
13 दिन चाहिँ अनि 13 दिन नचिनेको, अनि त्यो 13 दिन बिचमा 3 दिन चाहिँ म कहाँ सुतेँ कहाँ बसेँ थाहा छैन क्या, म बाटोमै हो क्या। अनि त्यो बेलामा अनि जाने नि त म त बाटोमा भेट हराएको 2-3 दिनपछि बाटोमा बिहोस भएर ढलेर हात्तीवनमा उठाएपछि अरूले कन्ट्याक्ट गराइदियो हो नि त। त्यो झोला बोक्या बोकै अलिअलि याद छ क्या अहिले मलाई, अलिअलि याद छ। अनि त्यो बेला मलाई कस्तो हुन्थ्यो भन्दाखेरि झस्सै याद आउने, म फ्ल्यासब्याक गएँ जस्तो क्या, झस्सै आउँदा अब म त राधिका राउत हो नि अब कस्तो भने। अनि मलाई एकछिन मैले सविता सिरियल बनाएको छु, मैले त्यत्रो भिडियो खेलेको छु, म फलानु मान्छे हो, म यस्तो मान्छे हो।
म कन्ट्रोल गर्नुपर्छ, म यस्तो हुनुपर्छ, त्यो एकछिन आउने मलाई झलक्क आउने झलस्स आउने, अनि आउने अनि फेरि बिर्सियो के, त्यो बिर्सियो।
त्यो झसङ्ग भएको बेलामा चाहिँ अँ।
अनि हिँड्नेको हिँडे हिँडे मैले लाइफमा के जिन्दगीमा मान्छे भन्थेँ कि म धापाखेल बस्थेँ, अनि धापाखेलमा एकजना चाहिँ कस्तो भन्दाखेरि होस गुमे पागल भनौँ न, एकजना बुवा हुनुहुन्थ्यो, पछि उहाँ नागदहमा डुबेर बित्नुभयो क्या।
हो, हो।
पछि उहाँ हुनुहुन्थ्यो, मैले होटल खोलेको थिएँ त्यो बेला, म बाबु नानी सानो थिएँ, अनि म त्यहाँ देखिरहन्थेँ त्यो बाटो उहाँ 10 चोटि ओहोर दोहोर गर्नुहुन्थ्यो क्या। अनि त्यो हिँड्दा खुट्टा दुखेको छैन होला, किन हिँड्नु भएको होला भनेर मैले उहाँ हिँडेको याद गरिरहन्थेँ क्या। हिँडेको छ हिँडेको छ, वारी त तल आएको छ तल आएको छ, सुमेर हस्पिटलमा कहिले साटोबाट आइपुग्ने, अनि जाने आउने जाने, अनि हिँडिराख्ने क्या।
ननस्टप।
अनि त्यो हिँड्दा हिँड्दा खुट्टा दुखेको छैन, तर नदुख्दो रहेछ।
त्यो यादै नआउने।
मैले जब त्यतिखेर थाहा पाएँ नि त्यो दुखेको फिल नहुने खुट्टा, मैले त्यो अलिअलि मलाई याद भएसम्म के छ भने मेरो ज्यान मैले भुइँमा टेकेको छ जस्तै लागेको थिएन, त्यसरी हिँडेको थिएँ क्या म। अनि त्यो थियो, त्यो कहाँ जाने जाने त्यो गन्तव्य छैन, हिँडिरहने मतलब छैन।
कहाँ जानलाई हिँड्ने? हिँड्न चाहिँ कहाँ? डेस्टिनेसनै छैन। घरबाट चाहिँ खास कहाँ जान भनेर निस्किनु भएको थियो त्यो बेला?
अनि म घरबाट जस्तै भनौँ, म घरबाट निस्केँ, मर्छु भनेर निस्केँ। मलाई अलिकति याद छ कलङ्कीको डाँडामा त्यो उतापट्टि फर्केर मलाई चिन्छन् भन्ने पनि छ अलिअलि, मास्क लगाएको छु मैले, त्यो यसरी थुनेको छु, मास्क लगाएको छु।
ओहो! अन्त? कलाकार त भइसकिएछ त्यो बेलासम्म।
अनि कलाकार भएछ मलाई कसैले चिन्छ चिन्छ अब चिन्छ भन्ने डर पनि छ, फेरि एकछिन चिन्यो भने त मलाई घरमा भनिदिन्छ पुर्याइदिन्छ।
अँ।
कलङ्कीमा गएर मैले त्यो स्टाटस लेखेँ क्या, म अब जिन्दगीको अन्तिम स्टाटस मैले बच्चाहरूको लागि सबैलाई त्यो लेखेँ। त्यो लेख्दै आँसु झरिरहेछ, बर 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 झरिरहेछ होइन, अनि त्यो भइरहेछ।
उहुँ।
अनि त्यहाँबाट म फेरि त्यो कलङ्कीबाट तल झरेर फेरि यता माथिबाट गएर त्यो कहाँ हो कहाँ, अनि म गाई अलिअलि गाईहरू एउटा त गाई चराइरहेको ठाउँ त्यहाँ पनि गएर एकछिन सुतेँ, अलिकति याद छ।
लु त।
त्यसपछि फेरि म त्यहाँबाट गएर त्यो चौबारको यतापट्टिको भित्तामा गएर कसैले नदेख्ने ठाउँ, त्यो अहिले मलाई एक्लै जान डर लाग्छ क्या।
होइन, त्यहाँदेखि सबै हिँड्दै हिँड्दै गएको?
मलाई जीवनमा फेरि म एकचोटि म जब जति कुरा मलाई याद छ म एक दिन भिडियो बनाउँछु क्या, म कहाँ कहाँ पुगेको थिएँ भनेर क्या।
उहुँ।
त्यहाँ त्यो दिनको त्यो टाइमको त्यहाँनिर सिसिटिभी छ भने त्यो फुटेज हेऱ्यो भने थाहा हुन्छ कि म कस्तो अवस्थामा थिएँ कि, मलाई थाहा छैन।
आम्मै।
अनि अब एउटा कसैले नदेख्ने ठाउँमा फोन पनि नआओस्, मैले अफ गरेँ हो नि त फोन पनि, कसैले नदेख्ने ठाउँमा म आनन्दले म त्यस्तो ठाउँमा गएर बस्न चाहन्थेँ कि।
उम्, उम्।
अनि त्यसरी गएँ, अनि एउटा पाखामा गएर सुतेँ, अनि त्यहाँबाट त्यहाँ घाम लागेको थियो, पछि चिसो भएपछि होस आयो।
ओ, बेहोसै भएछ नि त्यहाँ।
अनि अब त्यतातिर आएर मलाई केही थाहा भयो। अनि अब चाहिँ अब यहाँ त अब जङ्गलमा छु म त, राति भएछ, अब यहाँबाट कहाँबाट जाने होला, त्यहाँबाट फेरि हिँडेको।
उम्। उम्। उम्।
अनि मलाई अलिकति याद छ 11 बजे राति फेरि म कलङ्की आइपुगेको क्या हिँडेरै।
हिँडेरै? अँ।
यति हिँडेँ नि म, यति हिँडेँ क्या त्यो टाइममा, यति हिँडेँ हिँडेँ, तर मैले यहाँ यसरी पछ्यौरा बाँधेँ, अनि त्यहाँबाट मैले यहाँ चाहिँ मास्क लगाएँ, अनि त्यो पनि छ।
अँ। मान्छेले चिन्छन् भन्ने डर पनि छ।
अनि घरिघरि मलाई खानुपर्छ भन्ने पनि छ। फेरि मैले फेरि धापा खेलमा गएर खाजा खाएको, त्यो पहिला पहिले होस हुँदा खाएको थिएँ नि त, यहाँ मिठो पाउँछ भनेर त्यहाँ गएर एकचोटि खाजा खाएँ, त्यहाँ चिन्छन् भनेर त्यहाँ पनि मैले लुकेर नदेख्ने गरी खाएँ क्या, यता फर्केर खाएँ है।
अँ। ल त। अँ। उम्।
अनि खाजा खाएँ, अनि त्यो अनि घरिघरि चाहिँ अब त्यसो अनि माझो माझो रोड पनि हिँड्ने क्या, हानेर गाडी बाइकले हानेर मारिदिइहाल्यो नि हुन्थ्यो नि, त्यो टाइपको पनि लाग्ने।
उम्।
अनि कतिखेर कतिखेर चाहिँ के लाग्छ भने आमा मेरो बच्चाहरू छन् है, बच्चाहरू छन्, म मऱ्यो भने चाहिँ के हुन्छ होला, त्यो चाहिँ लाग्थ्यो फेरि घरिघरि त्यो लाग्ने।
उम्, उम्।
अनि अर्को कुरा जस्तै अहिले मलाई हुन्छ नि संसारको मोह माया हुन्छ नि सबैको लाग्छ नि त, त्यो टाइममा चाहिँ मेरो कोही नै छैन मात्रै हुने आउने दिमागमा क्या, कोही नै क्या त्यो मेरो कसैले मलाई वास्तै गर्दैन क्या, जे पनि कुराले मलाई कसैले यति केही भनिदियो भने मलाई रुन मन लागिहाल्ने, अनि मलाई मेरो कोही नै छैन किन बाँच्ने त जस्तो क्या, जे हेरे पनि सुनसान कोही छैन त्यस्तो लाग्ने क्या मलाई।
उम्, उम्। यो बच्चाहरू पनि याद नआउने। उम्। उम्। अन्धकार।
त्यो टाइम चाहिँ त्यस्तो थियो क्या। अनि त्यही भएर म त्यो चिजलाई
त्यो पछाडि फेरि 11 बजी आएपछि फर्केर घर आउनुभयो?
त्यो दिन त्यो फरक कहाँ गएँ नै थाहा छैन क्या। त्यसपछि भोलिपल्ट त्यस्तो भयो क्या, भोलिपल्ट बाटोमा ढल्या हो होइन, त्यो कहाँ कहाँ गएँ के के गरेँ मलाई धेरै नै याद छैन क्या, झलक झलक अलिअलि याद छ।
अँ। त्यो पछाडि चाहिँ याद नभएको हजुरलाई?
अनि म एकचोटि त्यो चौबारमा म चौबारको डाँडामा पुग्दाखेरि मैले एउटा स्कुटरको पछाडि बसेर के अरे बाइकको पछाडि एउटा मान्छेको हेल्प माग्दाखेरि यसरी मलाई यसरी समाए पछाडि के, त्यहाँनिर अब यसलाई त्यो त्यहाँनिर अलिकति डर पनि भयो फेरि त्यहाँनिर मलाई त्यो पनि याद छ अलिकति होइन।
उम्। ओहो! अँ। अँ।
अनि त्यही मान्छेलाई मैले त्यही मान्छेले अनि मैले त्यो कलङ्कीसम्म ल्याएर छोडिदियो, त्यहाँ पैसा तिरेँ कलङ्कीको पुलमुनि, अलिकति याद छ त्यहाँ।
उम्।
अनि बाँकी केही मतलब छैन क्या, त्यो टाइपको हुँदो रहेछ क्या। त्यो यो संसारै छोडौँ काहीँ हुन्छ नि एकान्तमै जाऊँ। अनि मलाई फेरि अर्को कुरा के हुन्थ्यो भने डिप्रेसनमा जाने एउटा लक्ष्य के हुँदो रहेछ भने एक नम्बरमा एक्लै बस्न मन लाग्ने, उज्यालो मन नै नपर्ने।
नानी अँ। सुनसान मनपर्ने, अँध्यारो मात्रै।
यस्तो म जहिले उनीहरूलाई त नानीहरू त सानै, त्यति धेरै याद पनि नगर्ने त्यो गर्ने।
सानो थियो है।
अनि म अब बुवा मम्मी बुढाबुढी त्यो घरमा अलिकति याद नभएर क्या, मम्मी म डिप्रेसनमा जाँदैछु भन्ने कसैलाई याद नभएर हो। तर म त्यो टाइम के गर्थेँ, म एक्लै बस्थेँ, मेरो कोठा छुट्टै थियो। अनि म ढोका लाउने, दिउँसै ढोका लाउने, अनि ढोका लाउने बत्ती मारिहाल्ने।
तपाईँ अहिले पनि एक्लै बस्नुहुन्छ?
अहिले पनि मलाई धेरै बत्ती चाहिँ मन पर्दैन, तर त्यो टाइममा चाहिँ दिउँसो राति जुन बेला पनि त्यो बत्ती मनै नपर्ने क्या, अँधेरो मनपर्ने, सुनसान मनपर्ने, मान्छे बोलेकै मन नपर्ने मलाई।
अँधेरै अँधेरै।
अनि फोन आएकै रिस उठ्ने क्या, त्यस्तो हुन्थ्यो क्या। जसले फोन गरे पनि रिसै उठ्ने, काट्न मन लाग्ने।
त्यति बेला कलाकारिता भएकोमा लाग्नु भएको कति भएको थियो?
धेरै भइसकेको थियो, धेरै भइसकेको थियो।
धेरै भइसक्यो थियो। एटलिस्ट मान्छेले त पब्लिकले चिन्ने त भइसक्नु
चिन्ने नै।
आजभन्दा
भएको थियो।
अनि यो भएको
2-3 वर्ष अगाडि त
अनि हेर त,
ठ्याक्कै 3 वर्ष पुरा भयो होला समथिङ है, डिप्रेसनमा गएको 3 वर्ष भयो, 3-4 समथिङ त्यस्तै भयो।
होइन मम्मी, 4 वर्षै भयो, किनकि म 9मा पढ्थेँ।
तर त्योबाट म लगभग त्यो पिरियडमा जुन त्यो डिप्रेसन सुरु भएको र त्यो भएको त्यसमा म 15-16 महिना लगभग 2 वर्ष रुमाल लिएँ।
ए 2 वर्ष चाहिँ त्यसले
त्यो टाइम चाहिँ मेरो लागि त्यो दिन पनि थियो है, कुनै दिन त्यो मान्छे मै हो होइन, त्यस्तो लाग्छ क्या।
पछि ट्रिटमेन्ट गरेर ठिक भयो।
धेरै। अनि औषधि खाएँ, अनि बिचमा फेरि एकचोटि औषधि खान छोडिदिएँ, फेरि पनि भयो क्या मलाई, फेरि पनि भयो।
भ्याइहाल्यो।
त्यस्तो भयो। अनि अहिले चाहिँ मलाई कस्तो लाग्छ भने म अहिले चाहिँ कतिखेर कतिखेर अलिक बढी टेन्सन हुँदा चाहिँ त्यस्तै त्यस्तै फिल हुन्छ। अनि मैले के गरेँ भन्दाखेरि मैले यो डिप्रेसन आफै निको पारेँ। किन भन्दाखेरि मलाई अब कसैको पर्व छैन क्या, अब म मेरो लाइफ जिउछु, जेसुकैले जेसुकै भनोस्, अब म हाँस्नुपर्छ, म बाँच्नुपर्छ, म मेरो रोजाइको कपडा लाउँछु, म मेरो रोजाइको खान्छु।
राइट।
अनि त्यो जब अहिले यो मम्मीवाला यो चाउचाउ साउचाउ अलिक पछाडि हो, त्यो जुन अहिले चाउचाउहरू खाएर जुन म हिँडेर अलिक राम्रो लुगा लाएर त्यो भिडियोहरू बनाउनु थालेँ नि, आफैले मैले त्यो चिजहरू भुलेँ कि। त्यो चाहिँ म त्यो सम्झिन नि चाहन्न क्या, होस् त्यो थिए र म त्यो दिन आउँदैन पनि मेरो लाइफमा।
बिस्तारै यता यता। तपाईँ त्यो स्टेजमा डाउन फेजमा जुन बेलामा साथ चाहिएको थियो, किनभने नानीहरू बच्चा थियो, अहिले जस्तो भए त यिनीहरूले टेक केयर गरिहाल्छ होइन, त्यो बन्डिङ हामीले पनि देखिराखेको छौँ। तर त्यो बेलामा त तपाईँलाई आफ्नो आफन्तको साथ भनेको त त्यो बेला चाहिने हो नि त।
हजुर।
को रहेछ खास तपाईँको प्योर आफन्त चाहिँ?
होइन, मलाई त कस्तो भन्दाखेरि अहिले नानीले भने जस्तै जुन टाइममा चाहिँ मलाई मेरो आफन्त सबैजनाको खाँचो थियो त्यो बेला धेरैले नाटकै गरे भन्नुभयो होइन, भन्नुभयो।
नाटकै भने।
अनि तर बाहिरको मान्छे फेरि एउटा कुरा कस्तो भने, एउटा जुन अहिले पछिल्लो समयमा सम्झिँदै ल्याउँदा मलाई एउटा प्रेरणा कहाँ भयो भने, प्रेरणा कहाँनिर मिल्यो भने 3 महिनासम्म मलाई भेट्न आउनुभएको थियो मान्छेहरू। अनि हस्पिटलमा त एक किसिमको हुन्छ नि लाइन यतिकै थियो के मलाई भेट्न आउने मान्छेको, जुन त्यो आफ्नो मान्छे थिएन क्या, परको मान्छे, फ्यानहरू,
परको मान्छे।
आफ्नो त कोही पनि हुँदैन।
परको मान्छे यति फोन आउँथ्यो नानीहरूलाई, यति भेट्न आउँथ्यो त्यहाँ। हस्पिटलको भिडियो अहिले पनि हेर्न सकिन्छ, हस्पिटलबाट निकाल्दाखेरि नि त्यहाँनिर नि।
तर त्यो बेलामा एउटा कुरा मैले काटेँ ल, त्यो बेलामा जस्तै कि धेरै सबैजना अब कतिजना भेट्न आउनु भएको थियो होइन, तर त्यति बेला भेट्न आउने पनि आधी है, अब भेट्न त आउनु भएन, तर आफ्नो स्वार्थले आउने पनि मैले देखेको छु कि।
मतलब?
भन्नाले जस्तै कि बिरामीलाई भेट्न आएपछि त एक किसिमको त्यो डिप्रेसनको रोगी भनेपछि त उहाँहरूले केही कुरा सम्झाउने, जस्तै कि उहाँलाई सान्त्वना दिने त्यो टाइपको हुन्छ नि, तर उहाँहरू चाहिँ भिडियो बनाउन त्यो टाइपको होइन।
सान्त्वना दिने। ए
अब भनेर मैले सबैलाई भनिनँ होइन, तर
बेडमा उहाँको स्टाटस भाइरल भयो होला, त्यो पछाडि सबैजना आयो झन्।
आउनुभयो त्यही त।
ओके।
तर सबै भनेर अब पत्रकारहरूलाई आफ्नो काम हो, उहाँहरूले त गर्न आउनु, म उहाँहरूलाई भन्दिनँ। तर जो हुनुहुन्थ्यो हाम्रो आफ्नो आफन्त, उहाँहरू चाहिँ त्यो फोटो खिचेर, यसको फोटो खिचेर पनि केही होला भन्ने टाइपको हुन्छ नि, त्यो गरेर आउनुभयो। त म के भन्छु भने यदि त्यो यसरी भेट्न आउनुहुन्छ बरु भेट्नै नआउनु होइन। मैले त्यस्तो देख्दाखेरि चाहिँ मैले त्यो मान्छेहरूसँग चाहिँ मैले भेटिनँ कि हस्पिटलमा म त्यहीँ थिएँ।
तर त्यो बेला भन्न चाहिँ मन लागेको थियो होला आफूलाई, तर सानो थियो होला आफू।
मलाई भन्न मन लाग्यो किनकि पीडा त्यो त्यस्तो बेलामा चाहिँ म चाहिँ के भन्छ, म अहिले पनि हाम्रो मम्मीको जस्तै कि धेरै कलाकारहरू अहिले पछिल्लो समयमा धेरै बिरामी भइरहनु भएको छ होइन, तर हामी भेट्न जाँदैनौँ कि त्यो, किनभने उनीहरू जान्छन् फोटो खिच्छ, त्यो उनीहरू आफ्नो मनले गएको हुँदैनन् कि। मलाई अहिलेको त्यो जमाना यस्तो छ क्या, हेर्नु दिदी के हुन्छ भने म प्रायः कसैको पोस्ट पनि गर्दिनँ, हामी पर्सनल आफै गर्छौँ। मलाई त्यसरी त्यो अस्पतालमा छ भनेर बिरामी जे भने मनदेखि कामना गर्ने, अब हामीले गएर केही सहयोग गर्न सकिन्छ भने गर्ने हो, नत्र मनदेखिबाट ब्लेस्ड गर्ने हो, भगवान् उहाँलाई राम्रो होस् भन्ने, त्योभन्दा बढी त हामीले गर्न सक्दैन। तर पछिल्लो समयमा चाहिँ के छ भने फेसबुकबाट अर्निङ हुन्छ, फोटोबाट पनि गएर त्योसँग ए बिरामी छ भनेर फोटो हालिदिए कति फाइदा होला, त्यो टाइपको सोचले जाने मान्छे पनि मैले धेरै देखेँ क्या। अनि मम्मी बिरामी हुँदा पनि त्यस्तै मान्छे मैले धेरै भेटेँ।
जस्तो मैले अलिकति त्यसलाई जोड्न खोजेँ ल, जस्तो तपाईँले एउटा युद्ध नै जितेर नयाँ जन्म पाएँ भनिहाल्नु भएको छ होइन, योबाट धेरैजनाले हुन्छ नि एउटा आफूलाई मोटिभेसन पनि पाउनुहुन्छ होला जस्तो लाग्छ, किनभने मान्छेले सानो सानो चिजमा डिप्रेसनमा गइरहेको हुन्छ।
हजुर हजुर हजुर।
अहिले डिप्रेसन त एउटा त्यो पप्पीलाई पनि गाली गऱ्यो भने डिप्रेसन, पप्पीलाई पप्पीको बेग्लै ट्रिटमेन्ट, यो नर्मल भइसकिसक्यो।
हो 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 हो।
यसलाई कसरी हिल गर्ने भन्ने पाटो रह्यो एउटा।
हजुर।
तपाईँले एउटा एकदमै स्ट्रङ पोइन्ट भन्नुभयो कि मेरो लागि म हो, मेरो खुसीको लागि म हुनुपर्छ, अरूको मलाई मतलब छैन।
हो हो हो।
यो सबैभन्दा ठुलो मन्त्र हो, सबैभन्दा ठुलो औषधि हो।
हजुर।
औषधि भन्दा पनि पहिला तपाईँको आत्मबलले काम गर्ने हो कि त्यो पार्ट रह्यो।
हजुर।
अनि मैले अलिकति जोड्न खोजेको चाहिँ कस्तो भनेपछि उहाँले स्ट्याटस लेख्नुभयो, बेपत्ता हुनुभयो, तपाईँहरू तिनजना होइन,
हजुर हजुर।
हजुर।
दिदी बहिनी दाजु बहिनी।
अनि नानीहरू तिनजना, बाबा मम्मी नै हुनुहुन्थ्यो।
ए, अनि त्यो स्ट्याटस देख्नुभयो, अनि कहाँ खोज्न जानुभयो याद छ?
देखेँ नि। सुरुमा त मैले पढेको, अनि म त पढ्दा पढ्दै रोइहालेँ होइन। अनि त्यो कस्तो भित्रैबाट नराम्रो लाग्यो, भाइ मम्मीहरूलाई पनि भने। त्योभन्दा अगाडिसम्म उनीहरूलाई मतलबै थिएन, किनकि अब सधैँ त्यस्तै त भइरहन्थ्यो नि। अब निस्किने हाम्रो त फेरि यो चाहिँ घरको चलनै हो कि एउटा केही चित्त बुझेन भने फ्याट्टै निस्किने, अनि त्यस्तै थियो।
ए ए
अब सधैँको जस्तै लाग्यो हामीलाई। त्यो भएपछि अनि बेलुकासम्म नै आउनु भएन, ल भोलि बिहान त आउनु होला जस्तो लाग्यो। तर पछि ठ्याक्क मैले स्ट्याटस देखेँ, अनि म त पढ्दा पढ्दै रोएँ। अनि दाइलाई भनेँ, भाइलाई भनेँ, दाइ त अलिक ठुलै हुनुहुन्थ्यो, अनि भनेँ। त्यसपछि बुवा आमालाई पनि पढेर सुनाएँ। त्यहाँबाट चाहिँ म आफैले मिडियाहरूलाई फोन गरेर, त्यति बेला पनि थिएँ नि त म, अनि मिडियाहरूलाई फोन गरेर, अब किनकि अहिलेको जमानामा अब कोही हरायो भने पुलिस भाटा गएर पनि काम छैन क्या, हो कि होइन भन्नु त।
ए अँ ओके, हो त, कामै छैन हो नि।
त्योभन्दा सबैभन्दा राम्रो भनेको सामाजिक सञ्जाल हो, किनकि सामाजिक सञ्जालबाट आज एक शब्द बोले भने पनि फ्याट्याट्याट भाइरल हुन्छ होइन। अहिले त जमाना यस्तो छ।
हो, राइट।
त्यो भएर मैले मम्मी हरायो भनेर पहिला पत्रकारहरूलाई इन्फर्मेसन दिउँ भने, किनकि फेरि पुलिसले 24 घन्टा नभएसम्म ऊ पनि लेख्दैन, लिँदा पनि लिँदैन नि त हराएको भनेर।
ए अँ हो हो हो।
त्यो भएर मैले पत्रकारहरूलाई भने, उहाँहरू आउनुभयो, बुवा आमा सबैको इन्टरभ्यू लिनुभयो। मैले त त्यति बेला पनि इन्टरभ्यू दिन नमानेको क्या। अब म उहाँहरूले चाहिँ भाउ खाइ त्यो टाइपको सोच्नुहुन्छ, तर कस्तो भने अब आफूले त्यति बेला के बोलिन्छ बोलिन्छ होस हुँदैन, झन् बच्चा, अनि बच्चा भएको बेलामा त घरमा केही भएको त्यो नराम्रो बोल्न नहुने सबै बोलिन्थ्यो होला।
दिमाग चलिरहेको हुन्छ।
त्यो भएर त्यो त्यस्तो लाग्थ्यो कि मलाई, नबोलौँ नबोलौँ जस्तो हुन्थ्यो क्या। तर म नबोलिकन हुँदैन, मै बोलेँ। अनि त्यो भिडियो अलिक बढी गयो क्या। अनि धेरैजनाले त्यति बेला सहयोग गर्छौँ भने, तर हामीले सहयोग चाहिँदैन नै भन्यौँ क्या, किनकि यो कुनै ठुलो रोग लागेर त्यस्तो भएको होइन नि त, मानसिक रोग हो, हामीलाई त्यस्तो पैसा चाहिँदैन त्यो भनेर मैले भनेँ।
हो त, हो नि हो नि। त्यो नर्मल हो त्यो त।
त्यसपछि मान्छेहरूले चाहिँ कति मान्छेले चाहिँ त्यति बेला पनि भने क्या, यिनीहरूको नाटक हो पैसा कमाउनलाई पनि भन्ने भने। त्यही बेलामा मैले त्यो भिडियोमा हेर्नु होला होइन,
त्यो स्ट्याटस के थियो याद छ अहिले?
म संसार छोड्दैछु, मेरो बाबु नानीहरू मैले तिमीहरूलाई यत्रो हुर्काएँ, अनि रोशन र रोशनीलाई म भन्दैछु भाइको धेरै ख्याल गर्नु, तिमीहरू त ठुलो भइसक्यौ, रोहित चाहिँ अलिक सानै छ, यस्तो यस्तो लेख्नु भएको थियो कि मलाई याद छ।
आमा,
अनि त्यसलाई चाहिँ पढाउनु, त्यो चाहिँ सानै छ, अब तिमीहरू त ठुलो भइसक्यौ, अब म बाँच्न सक्दिनँ, यस्तो यस्तो टाइपको थियो।
त्योभन्दा अगाडि के घरमा झगडा त्यस्तो केही भएको थियो उहाँ हिँड्नुभन्दा?
त्यही नभइकन त निस्किँदै निस्किँदैन। जे होस् फ्यामिली प्रब्लम थियो भनौँ न, त्यस्तो भन्नाले त्यस्तो पनि थिएन, तर अब मम्मीले नै सबै कुरा ह्यान्डल गर्ने भएपछि जसलाई पनि गाह्रो हुन्छ क्या।
ओके ओके।
जस्तै कि म अहिले धेरै कुरा अनुभव गर्ने भएको छु कि यति ठाउँमा जस्तै यति तिर्नुपर्छ भनेपछि त्यो तिर्नै पर्ने, कसरी तिर्ने ला ला भन्ने हुन्छ नि।
हो त।
जस्तै अब म सुटिङ गर्दाखेरि म अब आफैले एक्लै ह्यान्डल गरेर हुन्छु नि, कस्तो रिस उठ्छ क्या त्यो एउटाले कराइरहेको छ, अब आफ्नो दिमाग कहाँ हुन्छ होइन।
हो त नि।
त्यस्तो बेलामा मम्मीलाई पनि त त्यस्तै फिल भयो होला नि होइन। त्यो भएर मम्मीको त्यो बेलामा त्यस्तो सोच आएको। आमा बाउको कमाइ धेरै खाइन्छ होइन। अनि अहिले चाहिँ मलाई कस्तो मम्मीलाई चाहिँ म के लगेर दिने होला, के मिठो लाग्छ होला, अहिले म सोध्छु कि मम्मीलाई, मम्मी तपाईँलाई के मनपर्छ, किनकि हामीलाई पनि त सानो बेलामा कति खान मन लाग्दा हाम्रो बुवा आमाले ल्याएर दिनुहुन्छ होइन, हाम्रो इच्छा चाहनाहरू पुरा गरिदिनुहुन्छ नि त।
आफू भोकै बसेर पनि।
आफै भोकै बसेर भए पनि, ल मैले भने नि दिनभरि रङ लाउने काम गर्नुहुन्थ्यो, राति फलफुल बोकेर आउने कि मम्मी, फलफुल के के चाहिन्छ 100 रुपियाँकै भए पनि मासु बोकेर ल्याइदिने होइन, त्यस्तो टाइपको गर्नुहुन्थ्यो नि त मम्मीले।
Oh my God.
अनि हाम्रो इच्छा चाहना त हाम्रो मम्मीले पुरा गरिदिनु भयो होइन। अनि मम्मीको इच्छा चाहना, मम्मीलाई पनि त कति के के खान मन लाग्यो होला। अनि म अहिले चाहिँ पैसा छ भनेर अनि मम्मी सोध्छु क्या, अहिले चाहिँ अलि माइन्ड नै अलिक कस्तो भयो क्या, है त्यसरी सोध्न पाएँ है, केही त खान मन लाग्यो होला नि भनेर म सोध्छु, मम्मीले केही ल्याइदिनु पर्दैन भन्नुहुन्छ।
होइन, ओके। अब तपाईँहरूको यत्तिकै पनि राम्रो भ्युज गइराखेको छ सिरियल, अझै राम्रो गर्दै जानु होला, अझै राम्रो प्रगति भएको देख्न पाऊँ। अनि चाँडै सँगै जोडी भएको पनि देख्न पाऊँ। नानीको त अझै बेला छ, अझै इन्टरभ्यू त्यति बेला त आइहाल्छ नि।
अनि इन्टरभ्यू लिन्छु भन्नु न।
हामी दुईजना जोडी भएर आउँला ल।
अनि एक्सपेक्टेसन भर्सेस रियालिटी पनि राखौँला त्यो बेलामा होइन, जोडेर पहिलाको काटेर। ओके, एनिवे समय दिनुभयो, तपाईँहरूको आफ्नो मनमा लागेको कुराहरू, आफूले भोगेका कुराहरू सबै कुरा सेयर गरिदिनु भयो। मलाई कति कुराहरू थाहा थिएन, नानीले 15 वर्षदेखि डिरेक्टर गरेको रहेछ, डिरेक्सन गरेको रहेछ, त्यो थाहा थिएन, त्यो पनि थाहा पाउन पाएँ। I hope म जस्तै अब नर्मली सबैले त थाहा छ होला, तर कसैले थाहा पाउनु भएको छैन नि, यो भिडियोबाट थाहा पाउनु होला, इन्सपायर मिल्ला उहाँहरूलाई होइन, त्यही भन्न चाहन्छु।
हजुर हजुर,
Thank you so much, time दिनुभयो, धेरै धेरै धन्यवाद।
thank you. हजुरलाई पनि धेरै धेरै धन्यवाद।
एकदमै धेरै।
हामीले मनको कुराहरू खोल्न पायौँ, जस्तै कि साथीलाई जस्तो सेयर गर्न पायौँ। अनि हजुरलाई पनि धेरै धेरै धन्यवाद।
अरू पहिलोचोटि आज मलाई होइन म क्यामेराको अगाडि छु जस्तो गरी बोलिनँ, मलाई फिलै भएको थिएन साँच्चै। हामी तपाईँ र म गफ गरिरहेको जस्तो भइरहेको थियो।
म पनि त्यसरी बोल्न पाइनँ, मैले त्यो क्यामेरामा जस्तो त्यो गर्न पाइनँ, तर म एउटा फ्यामिलीमा बोले जसरी आफ्नो मनको कुराहरू भने त्यो त्यही भएर कतिपय फ्यामिलीहरूसँग बोल्दा हाड नभएको जिब्रो के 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 बोलियो होला, त्यसको लागि क्षमा प्राप्ति हाम्रो दर्शकबिनहरूलाई, किनकि अलि बढी नै उताउलो भयौँ कि कुनै क्षणमा होइन, त्यसको लागि पनि क्षमा प्राप्ति।
केही गल्ती भएको छ भने चाहिँ
तपाईँहरूले लास्टसम्म त हेर्नुहुन्न जो उताउलो हुनुहुन्छ, तैपनि होइन, त्यही पनि यो अगाडि राखिदिनु होला, त्यही भन्न चाहेँ। हस्, धन्यवाद।
हस्, thank you so much, thank you.